मोडालिटी व्यवहारहरू सोध्नुपर्ने प्रश्नहरू। व्यवहार। स्पष्ट व्यवहारहरू, जसमध्ये काम, बानी र प्रतिक्रियाहरू थाहा पाउने र मापन गर्न सकिने हुन्छन्। तपाईं के परिवर्तन गर्न चाहनुहुन्छ? तपाईं कति सक्रिय हुनुहुन्छ? तपाईं के गर्न सुरु गर्न चाहनुहुन्छ? तपाईं के गर्न रोक्न चाहनुहुन्छ? तपाईंका मुख्य बल कस्ता हुन्? कसरीका विशेष व्यवहारहरूले तपाईंलाई चाहेको कुरा पाउनबाट रोक्छन्? भावना। भावहरू, मुडहरू र बलिया अनुभूतिहरू। तपाईंले प्रायः कस्ता भावनाहरू अनुभव गर्नुहुन्छ? के कुरा गर्दा तपाईं हाँस्नुहुन्छ? के कुरा गर्दा तपाईं रुनुहुन्छ? के कुरा गर्दा तपाईं दुखी, रिसाएको, खुसी, डराएको महसुस गर्नुहुन्छ? कस्ता भावनाहरू तपाईंका लागि समस्या उत्पन्न गर्छन्? संवेदना। स्पर्श, स्वाद, गन्ध, दृश्य र श्रवणी जस्ता प्राथमिक इन्द्रियहरू। के तपाईंले पीडा, दुखाइ, घुमाउरोपन आदि जस्ता अप्रिय संवेदनाहरू अनुभव गर्नुहुन्छ? हेर्न, सुन्ने, स्पर्श गर्ने, स्वाद लिने र गन्ध महसुस गर्ने कुरामा के तपाईंलाई विशेष मन पर्छ वा मन पर्दैन? कल्पना। हामी आफैलाई कसरी चित्रित गर्छौं, जसमध्ये सम्झना, सपना र कल्पनाहरू हुन्छन्। कस्ता बारम्बार सपना र जीवन्त सम्झनाहरू तपाईंलाई पिरोल्छन्? के तपाईंलाई जीवन्त कल्पना गर्न सक्ने क्षमता छ? तपाईं आफैलाई आफ्नो शरीरलाई कसरी हेर्नुहुन्छ? तपाईं अहिले आफूलाई कसरी देख्नुहुन्छ? भविष्यमा आफूलाई कसरी देख्न सक्नुहुन्छ? संज्ञान। ज्ञान, दर्शन, विचारहरू, रायहरू, संवाद, आत्मसंवाद, मूल्याङ्कनहरू जुन आफ्नो आधारभूत मूल्य, दृष्टिकोण र विश्वास निर्माण गर्छ। तपाईं आफ्नो बौद्धिक आवश्यकताहरू पूरा गर्न के के उपाय अपनाउनुहुन्छ? तपाईंका विचारहरूले तपाईंका भावनाहरूलाई कसरी प्रभाव गर्छन्? तपाईंले सबैभन्दा धेरै कस्ता मूल्य र विश्वासलाई प्राथमिकता दिनुहुन्छ? तपाईं आफैलाई कस्ता नकारात्मक कुरा भन्नुहुन्छ? तपाईंका मुख्य गलत विश्वासहरू के के हुन्? तपाईंको जीवनका मुख्य जरुरी पर्ने र आवश्यक कुराहरू के हुन्? यी कुराहरू प्रभावकारी जीवन जिउन कसरी बाधा पुर्याउँछन्? अन्तर्व्यक्तिगत सम्बन्ध। अरूसँगको अन्तर्क्रिया। तपाईं कति सामाजिक व्यक्ति हुनुहुन्छ? अरूसँग आपसी नजिकको सम्बन्ध कति चाहनुहुन्छ? तपाईंको जीवनका महत्त्वपूर्ण व्यक्तिहरूबाट के अपेक्षा गर्नुहुन्छ? उनीहरूले तपाईंबाट के अपेक्षा गर्छन्? के अन्यसँग कुनै सम्बन्ध परिवर्तन गर्न चाहनुहुन्छ? यदि हो भने कस्तो परिवर्तन चाहनुहुन्छ? औषधि जैविक। औषधि, पोषण, बानी र व्यायामको ढाँचाहरू। के तपाईं स्वस्थ र स्वास्थ्य सचेत हुनुहुन्छ? के तपाईंलाई स्वास्थ्यको बारेमा कुनै चिन्ता छ? के तपाईं कुनै निर्धारित औषधि लिनुहुन्छ? आहार, व्यायाम र शारीरिक फिटनेससँग सम्बन्धित तपाईंका बानीहरू कस्ता छन्? बहुमोडालिटी उपचार एउटा मुख्य सिद्धान्त भनेको चौडाइ प्रायः गहिराईभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने हो। ग्राहकले उपचारमा जति धेरै सामना गर्ने प्रतिक्रिया सिक्छ, फेरि समस्या आउनको सम्भावना उत्ति नै कम हुन्छ। चिकित्सकहरूले बेसिक आईडी ढाँचा अनुसार प्रत्येक पाटाबाट एउटा विशिष्ट मुद्दा परिवर्तनको लक्ष्यको रूपमा पहिचान गर्छन् र ग्राहकहरूलाई विभिन्न प्रविधिहरू सिकाउँछन्, जसको प्रयोग उनीहरूले त्रुटिपूर्ण सोचसँग लड्न, तनावपूर्ण परिस्थितिहरूमा आराम गर्न र प्रभावकारी अन्तर्व्यक्तिगत सिपहरू प्राप्त गर्न सक्छन्। त्यसपछि ग्राहकहरूले यी सिपहरू आफ्ना दैनिक जीवनका फरक फरक समस्याहरूमा लागू गर्न सक्छन्। बेसिक आईडी ढाँचाका प्रारम्भिक अनुसन्धानले केही मुख्य र महत्त्वपूर्ण विषयहरूलाई उजागर गर्छ र जुन विस्तृत जीवन इतिहास प्रश्नावलीको प्रयोग गरेर उत्पादनशील रूपमा अन्वेषण गर्न सकिन्छ। अर्को चरण विभिन्न मोडालिटीहरूबीचको अन्तर्क्रियाको परीक्षण गर्नमा केन्द्रित हुन्छ, जुन चिकित्सकहरूले ग्राहक जहाँ छन् त्यहाँबाट सुरु गर्न आवश्यक छ, त्यसपछि अन्वेषणका लागि अन्य उत्पादनशील क्षेत्रहरूमा सरेर अघि बढ्नुपर्छ।
Mindfulness and acceptance bench number 1। मनोविज्ञान कल स्वास्थ्यको विस्तारित दृष्टिकोण। 2। थेरापीमा स्वीकार्य परिणामहरूको एक व्यापक दृष्टिकोण। 3। स्वीकृति। 4। दिमागीपन र 5। बाँच्न लायक जीवन सृजना गर्दै। दिमागीपनमा हाम्रो अनुभवको बारेमा सचेत हुनु र यस गैर-न्यायिक जागरुकतामा आधारित गतिविधिमा संलग्न हुनु समावेश छ। दिमागीपन अभ्यासमा ग्राहकहरूले आफूलाई जानीजानी उनीहरूको वर्तमान अनुभवमा ध्यान केन्द्रित गर्न प्रशिक्षित गर्छन् र एकै समयमा यसबाट दूरी प्राप्त गर्छन्। दिमागीपनमा वर्तमान अनुभवको लागि जिज्ञासा र करुणाको मनोवृत्ति विकास गर्नु समावेश छ। ग्राहकहरूले एक पटकमा एक चीजमा ध्यान केन्द्रित गर्न सिक्छन् र उनीहरूको ध्यान वर्तमान क्षमता फिर्ता ल्याउन सकिन्छ र जब विकास उत्पन्न हुन्छ। क्लिनिकल हस्तक्षेपको रूपमा दिमागीपनले क्लिनिकल समस्याहरूको विस्तृत दायरामा प्रतिक्रिया देखाउँछ, जसमा डिप्रेसन, सामान्यीकृत चिन्ता विकार, सम्बन्ध जहाज समस्याहरू र सीमारेखा व्यक्तित्व विकार साथै सैन्य दिग्गजहरूको बीचमा पोस्ट-ट्रमाटिक तनाव विकारको उपचारमा उपयोगी छ। दिमागीपन अभ्यासको माध्यमबाट दिग्गजहरूले दोहोरिने नकारात्मक सोचलाई अझ राम्रो अवलोकन गर्ने क्षमता हुन सक्छन् र मालादायित्व जुगली प्रक्रियाहरूको साथ व्यापक संलग्नता रोक्न सक्दछ। धेरै उपचारात्मक दृष्टिकोणहरूले परामर्श प्रक्रिया, दिमागीपन, ध्यान र अन्य पूर्वी अभ्यासहरू समावेश गरिरहेका छन् र यो प्रवृत्ति जारी रहने सम्भावना देखिन्छ। स्वीकृति एक प्रक्रिया हो जसमा निर्णय वा प्राथमिकता बिना आफ्नो वर्तमान अनुभव प्राप्त गर्नु समावेश छ, तर जिज्ञासा र दयाको साथ वर्तमान क्षणको जागरुकताको लागि प्रयास गर्नु। स्वीकृति भनेको जीवनका समस्याहरूमा आफूलाई राजीनामा दिनु होइन, बरु यो आत्मसम्बोधनको एक सक्रिय प्रक्रिया हो। स्वीकृति हाम्रो आन्तरिक अनुभवको प्रतिक्रिया दिने वैकल्पिक तरिका हो। यो निर्णय, आलोचना र स्वीकृतिको साथ बेवास्ता गरेर सम्भावित परिणाम अनुकूली कार्यमा वृद्धि हुन्छ। सचेतना र स्वीकृति दृष्टिकोण परामर्श प्रक्रियामा आध्यात्मिकताको एकीकरणको लागि राम्रो मार्ग हो। दिमागीपन र स्वीकृतिका विषयहरू यस अध्यायमा संक्षिप्त रूपमा वर्णन गरिएको छ। यी विषयहरू उपयोगी र विस्तृत छलफलको लागि हेर्नुहोस्। संज्ञानात्मक व्यवहार थेरापीमा स्वीकृति र दिमागीपन नयाँ उपचारहरू बुझ्ने र लागू गर्ने व्यवहार ट्रेडिसनको भर्खरको विकासमा चार प्रमुख दृष्टिकोणहरू समावेश छन्। 1। द्वन्द्वात्मक व्यवहार थेरापी, जुन बोर्डरलाइन व्यक्तित्व विकार लागि मान्यता प्राप्त उपचार भएको छ। 2। दिमागीपनमा आधारित तनाव न्यूनीकरण, जसमा तनावको सामना गर्न र शारीरिक र मनोवैज्ञानिक स्वास्थ्यलाई बढावा दिन दिमागीपन प्रविधिहरू लागू गर्ने 8 देखि 10 हप्ताको समूह कार्यक्रम समावेश छ। 3। दिमागीपन आधारित संज्ञानात्मक थेरापी गर्न लक्षित छ र 4। एएनएस र प्रतिबद्ध थेरापी स्वीकार गर्नुहोस्। डाइएलेक्टिक बिहेभियरल थेरापी DBT उपचार रणनीतिहरूमा स्वीकारोक्ति र परिवर्तन उन्मुख दुवै प्रकारका रणनीतिहरू समावेश छन्। उपचार कार्यक्रमले ग्राहकहरूलाई उनीहरूको व्यवहार र वातावरणमा परिवर्तन गर्न मद्दत गर्ने लक्ष्य राख्छ र यसै क्रममा उनीहरूको वर्तमान अवस्थाप्रति स्वीकारोक्ति व्यक्त गर्न काम गर्छ। भावनात्मक नियन्त्रणमा विशेष समस्या भएका ग्राहकहरूलाई मद्दत गर्न DBT ले ग्राहकहरूलाई एउटै समयमा विद्यमान विपरीत शक्तिहरूलाई पहिचान गर्ने र स्वीकार गर्न सिकाउँछ। यस मौलिक द्वन्द्वात्मक सम्बन्धलाई स्वीकार गरेर, जस्तै कुनै निश्चित व्यवहारमा संलग्न हुन नचाहन तर चाहेको लक्ष्य प्राप्त गर्न त्यो व्यवहार गर्नुपर्ने थाहा पाउँछ। ग्राहकहरूले स्वीकारोक्ति र परिवर्तनका विपरीत विचारहरूलाई एकीकृत गर्न सिक्न सक्छन् र चिकित्सकहरूले ग्राहकहरूलाई उनीहरूको भावना र व्यवहार नियन्त्रण गर्ने तरिका सिकाउन सक्छ। स्वीकारोक्ति मनोवृत्ति विकास गर्न माइन्डफुलनेस प्रक्रियाहरू सिकाइन्छ र अभ्यास गरिन्छ।
डीबीटीले व्यवहारिक र संज्ञानात्मक व्यवहारिक प्रविधिहरू प्रयोग गर्छ, जसमा एउटा प्रकारको एक्सपोजर थेरापी समावेश हुन्छ जसमा ग्राहक पीडादायी भावनाहरू सहन सिक्छन् बिना आत्म-विनाशकारी व्यवहार प्रदर्शन नगरी। डीबीटीले आफ्ना संज्ञानात्मक व्यवहारवादलाई केवल विश्लेषणात्मक अवधारणासँग मात्र होइन तर पूर्व मानसिक र आध्यात्मिक अभ्यासको माइन्डफुलनेस प्रशिक्षणसँग पनि समाधान गर्छ। डीबीटीमा प्रयोग गरिएका धेरै उपचार रणनीतिहरू र सीपहरू जेन बुद्धिस्ट सिद्धान्त र अभ्यासमा जरा गाडेका छन्। यसमा वर्तमान क्षणको साक्षरता, विकृति बिना वास्तविकता हेर्नु, निर्णय बिना वास्तविकता स्वीकार गर्नु, दुःख जन्माउने आडम्बरी वस्तुहरू छोड्नु, आफू र अरूप्रति बढी स्वीकारोक्ति विकास गर्नु र वर्तमान गतिविधिहरूमा पूर्ण रूपमा संलग्न हुनु हुन्छ जुनले आफूलाई चलिरहेका घटनाहरू र अन्तरक्रियाबाट अलग गर्नबाट बचाउँछ। डीबीटी धेरै संरचित छ तर लक्ष्यहरू प्रत्येक व्यक्तिको अनुकूल बनाइन्छ। चिकित्सकहरूले ग्राहकहरूलाई उनीहरूले हालसालै सिकेका वा अध्ययन गरिरहेका सीपहरूको प्रयोग गरी सङ्कटहरूको सामना गर्न समस्याग्रस्त व्यवहार समाधान गर्न सहयोग गर्छन्। सीपहरू चार मोड्युलले सिकाइन्छ: माइन्डफुलनेस, अन्तर्व्यक्तिगत दक्षता, भावनात्मक व्यवस्थापन र सङ्कट सहिष्णुता। माइन्डफुलनेस डीबीटीमा एक आधारभूत सीप हो र यो अन्य सिकाइएका सीपहरूको आधार मानिन्छ। माइन्डफुलनेसले ग्राहकहरूलाई तनावपूर्ण परिस्थितिहरूको सामना गर्दा अनुभव हुने तीव्र भावनाहरूलाई अँगाल्न र सहन मद्दत गर्छ। अन्तर्व्यक्तिगत दक्षतामा आवश्यक कुरा माग्न र अन्तर्व्यक्तिगत द्वन्द्वसँग जुझ्न सिक्ने प्रक्रिया समावेश छ। यस सीपले ग्राहकको लक्ष्य पूरा हुने सम्भावना बढाउन काम गर्छ जबकि सम्बन्धलाई क्षति नगर्ने सुनिश्चित पनि गर्छ। भावनात्मक व्यवस्थापनमा भावनाहरूको पहिचान, भावनात्मक परिवर्तनको बाधाको पहिचान, संवेदनशीलता काम गर्नु र सकारात्मक भावनाहरू बढाउन समावेश हुन्छ। ग्राहकहरूले रिस, अवसाद र चिन्ता जस्ता भावनाहरू व्यवस्थापनको फाइदा सिकिन्छ। विविधताको दृष्टिकोणबाट शक्तिहरू। व्यवहारिक थेरापीले सांस्कृतिक रूपमा विविध ग्राहकहरूसँग परामर्श दिने धेरै अन्य सिद्धान्तहरूको तुलनामा केही स्पष्ट लाभहरू प्रदान गर्दछ। तिनीहरूको सांस्कृतिक र जातीय पृष्ठभूमिका कारण केही ग्राहकहरूले भावनाहरूको स्वतन्त्र व्यक्तित्व र व्यक्तिगत चिन्ता साझा गर्नको विपरीत मूल्यहरू राखेका हुन्छन्। व्यवहारिक परामर्शले सामान्यतया क्याथार्सिस अनुभव गर्न जोड दिँदैन, बरु यसले विशिष्ट व्यवहारहरू परिवर्तन गर्न र समस्याहरू समाधान गर्ने सीप विकास गर्नमा जोड दिन्छ। विविध ग्राहक जनसङ्ख्यामा सम्भावित शक्तिहरूमा यस विशिष्टताको कार्य केन्द्रितता, वस्तुनिष्ठतामा ध्यान, संज्ञान र व्यवहारमा ध्यान, कार्य ओरिएन्टेड विगतभन्दा वर्तमान व्यवस्थापन, छोटो हस्तक्षेपमा जोड, सामना रणनीतिहरू सिकाउने र समस्या समाधान ओरिएन्टेसन समावेश छन्। समस्या समयमा अतिरिक्त सामग्री हटाउने अधिकार सुरक्षित राख्दछ यदि पछि अधिकार प्रतिबन्धहरूले यसको आवश्यकता पर्दछ। दैनिक जीवनमा नयाँ व्यवहार कायम राख्न सिकाइएको स्थानान्तरण र सिद्धान्त र रणनीतिहरू महत्त्वपूर्ण हुन्छन्। कार्य योजना र विशिष्ट व्यवहारिक परिवर्तन खोज्ने ग्राहकहरूले यो दृष्टिकोणसँग सहकार्य गर्ने सम्भावना बढी हुन्छ, किनभने उनीहरूले देख्न सक्छन् कि यसले उनीहरूको जीवन समस्याहरू व्यवस्थापन गर्न ठोस विधिहरू प्रदान गर्दछ। व्यवहारिक थेरापीले ग्राहकको समस्या योगदान पुर्याउने वातावरणीय अवस्थाहरूमा ध्यान केन्द्रित गर्दछ। सामाजिक र राजनैतिक प्रभावहरूले वर्गीय मानिसहरूको जीवनमा विभेदकारी अभ्यास र आर्थिक समस्याहरू मार्फत महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र व्यवहारिक दृष्टिकोणले ग्राहकको जीवनमा सामाजिक र सांस्कृतिक आयामहरूलाई ध्यान राख्दछ। व्यवहारिक थेरापी ग्राहकको आफ्नै सामाजिक वातावरणमा व्यवहारको प्रयोगात्मक विश्लेषणमा आधारित हुन्छ र केही विशेष अवस्थाहरूमा विशेष ध्यान दिन्छ। समस्या व्यवहारहरूको सांस्कृतिक अवधारणा, विशिष्ट थेराप्युटिक लक्ष्यहरूको स्थापना, सफल थेराप्युटिक परिणामहरूको प्रतीक्षा बढाउन अवस्थाहरूको व्यवस्था र उपयुक्त सामाजिक प्रभाव एजेन्टहरूको प्रयोग। नैतिक अभ्यासको आधारमा थेराप्युटिक ग्राहकको संस्कृतिसँग परिचित हुनुहुन्छ, साथै मूल्याङ्कन, निदान र उपचार रणनीतिहरू तयार गर्न यस ज्ञानको सक्षम प्रयोग हुन्छ। व्यवहारिक दृष्टिकोणले निश्चित लक्षण वा व्यवहारिक समस्या उपचार गर्नुभन्दा अघि बढेको छ, बरु यसले व्यक्तिको जीवन परिस्थितिको विस्तृत मूल्याङ्कनमा जोड दिन्छ ताकि केवल कुन अवस्थाहरूले ग्राहकको समस्याहरू उत्पन्न गर्दछ भन्ने मात्र होइन, तर लक्ष्य व्यवहार परिवर्तन योग्य छ कि छैन र यस्तो परिवर्तनले ग्राहकको समग्र जीवन स्थितिमा महत्त्वपूर्ण सुधार ल्याउने सम्भावना छ कि छैन पनि पत्ता लगाउन सकियोस्। विभिन्न पृष्ठभूमिका ग्राहकहरूको लागि परिवर्तन कार्यक्रम डिजाइन गर्दा प्रभावकारी व्यवहारिक व्यावसायिकहरूले समस्याको अवस्थाको कार्यात्मक विश्लेषण गर्छन्। यस मूल्याङ्कनमा समस्या व्यवहार देखिने सांस्कृतिक सन्दर्भ ग्राहकमा र ग्राहकका लागि हुन्छ। Behavior therapy applied to the case of Stan. स्ट्यानको मामलामा धेरै विशेष र सम्बन्धित समस्याहरू मूल्याङ्कन प्रक्रियाबाट पहिचान गर्न सकिन्छ। व्यवहारिक रूपमा उनी रक्षात्मक छन्, आँखा सम्पर्क टार्दछन्, हिचकिचाइ स्वरमा बोल्छन्, अत्यधिक मदिरा सेवन गर्छन्, निद्रा प्याटर्न कमजोर छ र सामाजिक तथा अन्तर्व्यक्तिगत परिस्थितिहरूमा विभिन्न बच्ने व्यवहार देखाउँछन्। भावनात्मक क्षेत्रमा स्ट्यानसँग थुप्रै विशेष समस्याहरू छन्, जसमध्ये केहीमा चिन्ता, प्यानिक एट्याक, डिप्रेसन, समीक्षाप्रति र अस्वीकृतिप्रति डर, आफूलाई निकम्मा र मूर्ख ठान्न र अलगाव तथा निष्काटक महसुस गर्नु समावेश छ। उनी विभिन्न शारीरिक समस्याहरू अनुभूत गर्छन्, जस्तै घुमाउने अनुभव, हृदय धड्कन बढ्नु र टाउको दुखाइ। संज्ञानात्मक रूपमा उनी मृत्यु र मर्ने कुराबारे चिन्ता गर्छन्, धेरै आत्मक्षति गर्ने विचार र विश्वासहरू राख्छन्, श्रेणीगत आदेशहरू चाहिन्छ, पर्छ, अनिवार्यद्वारा निर्देशित हुन्छन्, भाग्यवादी सोचमा व्यस्त छन् र आफूलाई अरूसँग नकारात्मक रूपमा तुलना गर्छन्। अन्तर्व्यक्तिगत क्षेत्रमा स्ट्यान असहज छन्, आफ्ना अभिभावकसँग असन्तोषजनक सम्बन्ध छ, केही मात्र साथीहरू छन्, महिलासँग सम्पर्क डराउँछन् र आत्मीयतालाई डराउँछन् र सामाजिक रूपमा आफ्नो मिनाहा महसुस गर्छन्। यस मूल्याङ्कन समाप्त गरेपछि म स्ट्यानलाई त्यस्ता विशेष क्षेत्रहरू परिभाषित गर्न र सहयोग गर्छु जहाँ उनी परिवर्तन चाहन्छन्। उपचार योजना विकास गर्नु अघि म स्ट्यानलाई उनको व्यवहारको उद्देश्य बुझ्न मद्दत गर्छु। त्यसपछि म स्ट्यानलाई सिकाउँछु कि कसरी थेरापी सेसनहरू र सेसन बाहिर उनको काम उनलाई लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्न सक्छ। उपचारको प्रारम्भमा म स्ट्यानलाई केही सामान्य लक्ष्यहरू ठोस र मापनयोग्य लक्ष्यमा अनुवाद गर्न सहयोग गर्छु। जब स्ट्यान भन्छन्, म आफूलाई राम्रो महसुस गर्न चाहन्छु, म उनलाई अधिक विशेष लक्ष्यहरू परिभाषित गर्न मद्दत गर्छु। जब उनी भन्छन्, म आफ्नो न्यूनता कम्प्लेक्सबाट मुक्त हुन चाहन्छु। म जवाफ दिन्छु, तपाईले वास्तवमा यसले के जनाउँछ? केही परिस्थितिहरू छन् जहाँ तपाई आफूलाई न्यून ठान्नुहुन्छ। तपाईले वास्तवमा के गर्नुहुन्छ जसले निम्नताको भावना ल्याउँछ? स्ट्यानका ठोस उद्देश्यहरूमा उनी औषधि वा मदिरा बिना कार्य गर्न चाहन्छन्। म उनीलाई मदिरा पिने समय र कुन घटनाहरूले पिउनमा पुर्याउँछन् भनेर अभिलेख राख्न सुझाव दिन्छु। मेरो आशा छ कि स्ट्यान सकारात्मक संकेतहरूमा आधारित लक्ष्यहरू स्थापित गर्नेछन्, नकारात्मक लक्ष्यहरूमा होइन। स्ट्यान आफूले के हटाउन चाहन्छन् भन्नेमा ध्यान दिनुको सट्टा म के प्राप्त गर्न र विकास गर्न चाहन्छन् त्यसमा बढी ध्यान दिन्छु। स्ट्यानले जनाउँछन् कि उनी आफ्नो अस्तित्वप्रति खेद महसुस गर्न चाहँदैनन्। उनीसँग आफ्नो बास र सहकर्मीहरूसँग कुरा गर्न कठिनाई भएकोले म व्यवहारिक सीप प्रशिक्षण सुरु गर्छु। म उनीलाई अधिक प्रत्यक्ष र विश्वासपूर्वक उनीहरूतिर जान प्रयोग गर्न सक्ने विशिष्ट सीपहरू प्रदर्शन गर्छु। यस प्रक्रियामा मोडलिङ भूमिका निभाउने अभ्यास समावेश छ। त्यसपछि उनी मेरो साथमा म बोसको भूमिकामा खेलेको बेला अझ प्रभावकारी व्यवहार प्रयास गर्ने कोसिस गर्छन्। मैले उनलाई प्रतिक्रिया दिन्छु कि उनी कति शक्तिशाली वा माफ माग्न लागेको जस्तो देखिन्छन्। कल्पनात्मक प्रयोग इमेजिनल एक्सपोजर र प्रणालीगत संवेदनहीनता सिस्टम्याटिक डिसेन्सिटाइजेसन स्ट्यानको असफलता सम्बन्धी डरमा काम गर्दा उपयुक्त छन्। यी प्रक्रियाहरू प्रयोग गर्नु अघि म स्ट्यानलाई प्रक्रियाबारे व्याख्या गर्छु र उनको जानकारीपूर्ण स्वीकृति लिन्छु। स्ट्यानले पहिलो पटक सेसनहरूमा आराम गर्ने प्रक्रिया सिक्छन् र त्यसपछि दैनिक घरमा अभ्यास गर्छन्। त्यसपछि उनी आफ्नो असफलतासँग सम्बन्धित निश्चित डरहरूको सूची बनाउँछन् र त्यसपछि डर वस्तुहरूको श्रेणी हायरार्की तयार गर्छन्। स्ट्यानले आफ्नो सबैभन्दा ठूलो डर महिलासँग डेटिङ र अन्तर्क्रिया गर्ने डर ठान्छन्। उनले सबैभन्दा कम डर लागेको स्थिति चिनाउँछन् जुन कुनै महिला विद्यार्थीसँग हुनु हो, जसप्रति उनी आकर्षित महसुस गर्दैनन्। म पहिलो पटक स्ट्यानको डर श्रेणीमा केही प्रणालीगत संवेदनहीनता गर्छु। स्ट्यानले डर लाग्ने वस्तुहरूमा दोहोरिने प्रणालीगत प्रयोग सुरु गर्दछ। डरको श्रेणीको तलबाट सुरु गरेर अघिल्लो वस्तुमा प्रयोगले मात्र हल्का डर उत्पन्न गर्छ। उनी अर्को डर वस्तुमा दोहोरिने प्रयोग जारी राख्छन्। प्रक्रियाको भागको रूपमा विभिन्न परिस्थितिहरूमा अभ्यासका लागि एक्सपोजर अभ्यासहरू गरिन्छ, जस स्ट्यानहरू थेरापी कार्यालय बाहिर हुन्छ। थेरापीको लक्ष्य स्ट्यानलाई अपराधबोध र चिन्ता भावनाहरू उत्पन्न गर्ने व्यवहार परिवर्तन गर्न मद्दत गर्नु हो। उपयुक्त प्रतिकार व्यवहार सिकेर, अस्तित्ववाद चिन्ता र अपराधबोध हटाएर र बढी अनुकूल प्रतिक्रियाहरू प्राप्त गरी स्ट्यानको विकास लक्षणहरू घट्छन् र उनी बढी सन्तोषजनक महसुस गर्छन्। फलो-अप। तपाईं स्ट्यानको व्यवहार थेरापिस्टको रूपमा जारी राख्नुहुन्छ। यी प्रश्नहरू प्रयोग गरेर तपाईं सोच्न सक्नुहुन्छ कि तपाईले स्ट्यानसँग व्यवहार दृष्टिकोण पर्दा कसरी काम गर्नेछौ। तपाईले यो सहकार्यबाट स्ट्यानसँग विशेष व्यवहारिक लक्ष्यहरू पहिचान गर्न कसरी काम गर्नुहुन्छ जसले तपाईको थेरापीलाई दिशा दिन्छ। स्ट्यानका समस्या मद्दत गर्न कुन व्यवहारिक प्रविधिहरू सबैभन्दा उपयुक्त हुन्छ? स्ट्यानले संकेत दिन्छ कि उनी आफ्नो अस्तित्वको लागि माफी चाहँदैनन्। तपाईं कसरी यो चाहनालाई विशेष व्यवहारिक लक्ष्यमा अनुवाद गर्न मद्दत गर्नुहुन्छ? यस क्षेत्रमा उनलाई मद्दत गर्दा कुन व्यवहारिक प्रविधिहरू प्रयोग गर्न सकिन्छ? स्ट्यानका लागि तपाईले सम्भावित गृहकार्य सुझाउन चाहनुहुन्छ?